अब यसो तयारीलाई हेर्दाखेरि हामी टोटल समय 23 दिन पायौँ। 23 दिनमा हाम्रो 2 दिन सिलेक्सन म्याच हामी राखेका थियौँ। त्यसपछि अब बिचमा 2-3 दिन शनिबार पनि पर्यो। समग्र क्यालकुलेसन गर्दा हामी 17 देखि 18 दिनसम्म हामी ट्रेनिङ गर्ने मौका पायौँ। तर कम समयमा पनि एउटा जुनियर र सिनियर खेलाडीलाई हामीले एउटा टिम कम्बिनेसन, टिम फर्मेसनमा चाहिँ म्याक्सिमम् जोड दिएका थियौँ ट्रेनिङमा र लगभग धेरै राम्रो भएको छ। अहिले टिम कम्बिनेसन हाम्रो राम्रो भएको छ। यसो हेर्दाखेरि हामी आफ्नो खेलाडीहरूलाई इन्डिभिजुअल टेस्ट गर्दाखेरि स्पाइक हाम्रो खेलाडीको एकदमै राम्रो, उनीहरूको स्तर पनि राम्रो स्पाइकको, र म्याक्सिमम् फोकस हामीले ब्लक, त्यसपछि रिसिभ र के अरे सर्भिसमा फोकस गरेका थियौँ। तिनवटा होइन, तिनवटा तपाईँको टेक्निकमा फोकस गर्दाखेरि यो तिनवटा यदि हामी राम्रो करेक्सन गरिदियो भने राम्रो हुन्छ र लगभग धेरै सुधार भएको छ यिनीहरूको सर्भिस, रिसिभ र ब्लकमा। यो नयाँ क्याप्टन भन्दाखेरि योभन्दा पहिला पनि तपाईँको 2023मा यो सिनियर बोइज टिममै क्याप्टनसिप गरिसकेको रहेछ अलरेडी ऊ हाम्रो के अरे हरिहजुर थापाले, र अनुभवी पनि छन् उहाँ। पहिला पनि अन्तर्राष्ट्रिय धेरै प्रतियोगिताहरू खेलिसकेका छन् र देशमा आन्तरिक प्रतियोगिता हुँदाखेरि पनि म्याक्सिमम् प्रतियोगितामा उहाँले नै क्याप्टनसिप गरेको र अनुभव पनि उहाँको राम्रो छ। यसो हेर्दाखेरि टिमलाई ह्यान्डल गर्ने उसको जुन एउटा नेचर र क्यापेसिटी पनि राम्रो देखियो। सिलेक्सन छनौटमा सुरुमा 3जनाको हाम्रो एउटा कमिटी बनेको थियो। त्यसमा संयोजक नेपाल भलिबल सङ्घको उपाध्यक्ष भरत बहादुर शाह हुनुहुन्थ्यो र चिफ कोच हुनुहुन्थ्यो र म एकजना थिएँ। 3जना मिलेर हामी लगभग अहिलेको रेसियोमा होइन विभागदेखि लिएर पब्लिकमा कुन स्तरका खेलाडी, एज र त्यसपछि उसको स्किल र हाइट सबैलाई मेन्टेन गरेर हामी सिलेक्सन गरेका हौँ र एकदमै हामी सबै क्राइटेरिया अपनाएर नै सिलेक्सन गरेको। यसमा हामी एकदम सन्तुष्ट छौँ। र जहाँसम्म आफ्नो फेभरेट खेलाडीलाई आफ्नो प्रदेशबाट वा आफ्नो विभागबाट हेर्ने दृष्टि पनि एकातिर भलिबलको विकासको लागि सही कुरो पनि हो, किनभने उनीहरूको त सोच हुन्छ नि मेरो प्रदेशको मेरो विभागको खेलाडी पढ्दा राम्रो हो। तर हामीले त्यस्तो सोचेर त भएन, हामी त समग्र टिमलाई समग्र खेलाडीलाई इन्डिभिजुअल मापदण्ड गरेर मात्रै हामीले सिलेक्सन गर्नुपर्छ नि। त्यो अनुसार हामीले एज, हाइट र तपाईँको स्किल तिनवटा कुरालाई मेन्टेन गरेर हामी यो सिलेक्सन गरेका छौँ। म धेरै सन्तुष्ट नै छु। यसकारण एकातिर हाम्रो भलिबलको चुनौती पनि छ भने अर्कातिर हामी उत्साहित छौँ हाम्रो टिममा, किनभने हामी अधिकांश नयाँ खेलाडी भएको हुनाले 3-4जना मात्रै हाम्रो पुरानो खेलाडी हो, नत्र अधिकांश सबै नयाँ खेलाडी नै हो। अन्डर 20का पनि हाम्रो 4-5जना खेलाडी छन्, त्यसपछि अन्डर 23का पनि खेलाडीहरू छन्। अनि यिनीहरूले पनि तपाईँको आन्तरिक प्रतियोगिता पनि एकदमै अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता नै खेलेका छन् र बाहिर पनि गएको हुनाले यिनीहरूको पनि आफ्नो किसिमको अनुभव नभएको होइन, यिनीहरू पनि छ। र यो हाम्रो खेलाडीहरू नयाँ खेलाडीहरू पनि एकदम उत्साह छ कि, र त्यही भएर एउटा पुरानो खेलाडीको सङ्ख्या पनि छ हामीसँग, टिम पनि छ र नयाँ पनि छन्। त्यही भएर हामी मिक्स गरेर सबैको मनोबल अहिले हाई नै छ।
Welcome to Brand House Store, Nepal's #1 branded store.